नमस्कार, welcome back to the new video of Nepal Real Estate Solution. This is your host Rija Shrestha. Bhaisepati ललितपुरमा रहेको यो ब्रान्ड न्यू बङ्गलो अहिले सेलको लागि एभाइलेबल रहेको छ। लोकेसन वाइज हामी मेडिसिटी हस्पिटलबाट 600 मिटर जतिको मात्र डिस्टेन्समा रहेका छौँ। Now talking about the site, टोटलमा 5 आनाको ल्यान्ड एरिया रहेको छ। घर भने हाम्रो नर्थ इस्ट फेसिङ गरेको छ। नर्थ, इस्ट र साउथ तिनतिरबाट ओपन साइड रहेको छ घरको र दुईतिरबाट रोड एक्सेस रहेको छ। एकतिरबाट 13 फिटको र एकतिरबाट 10 फिटको रोड एक्सेस रहेको छ। अब हाम्रो यो नर्थ पोर्सनको वाइड स्लाइडिङ गेटबाट एन्टर गर्ने बित्तिकै you are welcomed by your spacious car parking area. So यहाँ तपाईँहरूले प्रपरली दुईवटा गाडी एडजस्ट गर्न सक्नुहुन्छ भने केही बाइक्सहरू पनि मजाले एडजस्ट गर्न सक्नुहुन्छ। प्रपर सेट ब्याक स्पेस छोडिएको छ। ब्याक साइडमा हाम्रो एउटा इनारको सेटअप छ, त्यसै गरी एउटा सानो युटिलिटी कर्नर पनि छ र हाम्रो इस्ट पोर्सनमा एउटा सानो अर्को गेटवेको पनि एक्सेस रहेको छ। Now talking about the inside of the house, यो घरमा टोटलमा हजुरले पाँचवटा बेडरुम पाउन सक्नुहुन्छ, जसमध्ये तिनवटामा एट्याच बाथरुम रहेको छ। त्यसै गरी एउटा कमन बाथरुम छ, एउटा ओपन लिभिङ हल छ, एउटा सानो फ्यामिली हल छ, त्यसै गरी एउटा मोडुलर किचन डाइनिङ स्पेस पनि रहेको छ। सो टोटलमा यो घरको बिल्टअप एरिया भने 3200 प्लस स्क्वायर फिटको एरिया रहेको छ। यो घरमा हजुरले पानी, बिजुली, ढल सबैको एकदमै राम्रो सुविधा पाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ 10,000 लिटरको रिजर्भ ट्याङ्कको पनि फेसिलिटी रहेको छ। So this was just a short description about this house. Now let's just quickly begin the detailed tour of the property. So अब हाम्रो यो मेन डबल प्यानल वुडन डोरवेबाट एन्टर गर्ने बित्तिकै फर्स्टमा नै हाम्रो बेडरुम आउँछ। So this is the first bedroom of this house. एकदमै कजी सेटअप रहेको छ बेडरुमको। फ्लोरिङको कन्टेक्स्टमा एकदमै मजाले कार्पेटिङ गरिएको छ। दुईतिरबाट विन्डोको एक्सेस छ, सो लाइटिङ पनि प्रपरली हुन्छ। विन्डोहरूमा प्रपरली कर्टेन लगाइएको छ। सिलिङको इन्टेरियर पनि एकदमै इन्ट्रेस्टिङ छ, क्लासिक लेआउट रहेको छ। एकदम बेज सेडको वाल कलर छ बेडरुमको, सो एकदमै एलिगेन्ट लुक छ। लाइटिङहरू पनि एकदम मजाले गरिएको छ सिलिङमा, वालमा। So that was it about our first bedroom. हाम्रो यो साइडमा चाहिँ कमन बाथरुम रहेको छ। सो कमन बाथरुममा प्रपरली टाइलिङहरू गरिएको छ, फिटिङ्स एन्ड फिक्चर्सहरू प्रपरली प्रोभाइड गरिएको छ। कमोड, बेसिन, सिङ्क, मिररको प्रपर एक्सेस रहेको छ भने लाइटिङको पनि फेसिलिटी छ। So this was all about this area. Now moving on, अब हामी हाम्रो लिभिङ हलमा एन्टर गर्छौँ। बिफोर that हाम्रो स्टेयरकेसको मुनि पनि प्रपर स्पेस एलोकेट गरिएको छ। अब त्यहाँ तपाईँहरू आफ्नो पछि सु ऱ्याकहरूको सेटअपहरू पनि लगाउन सक्नुहुन्छ, बट अहिलेको लागि चाहिँ त्यहाँ क्लियरेन्स गर्न बाँकी नै छ। नयाँ बन्दै गरेको घर हो, सो त्यहाँ सामानहरू मजाले क्लियरेन्स गर्न बाँकी छ। Now this is our living hall. So एकदमै ओपन एन्ड स्पेसियस एरिया रहेको छ लिभिङ हलको। You can see over here, एकदम फ्लोरिङको कन्टेक्स्टमा मजाले पलिस पार्केटिङ गरिएको छ। यो पोर्सनमा, हाम्रो इस्ट पोर्सनमा विन्डोको एक्सेस रहेको छ। विन्डोमा सेफ्टीको लागि ग्रिल पनि लगाइएको छ। सो यहाँबाट बिहान बिहान मजाले घाम लाग्छ लिभिङ रुमभित्र। सो अब हामी यो आर्चवेको थ्रुबाट हाम्रो किचन एन्ड डाइनिङ स्पेसमा अगाडि बढ्छौँ। Now this is our dining space over here. यहाँ पनि एउटा विन्डोको एक्सेस छ। विन्डोमा प्रपरली ग्रिल लगाइएको छ, कर्टेन्सहरू एकदम मजाले लगाइएको छ। माथि सिलिङमा पनि एकदमै ब्युटिफुल इन्टेरियर गरिएको छ, लाइटिङ एकदम प्रपर छ। सो यहाँ तपाईँहरू आफ्नो डाइनिङ टेबलको अरेन्जमेन्ट गर्न सक्नुहुन्छ। फेरि पनि मजाले फ्लोरिङ गरिएको छ। त्यसै गरी अब हाम्रो यो पोर्सनमा चाहिँ हाम्रो किचन स्पेस छ। किचन स्पेसमा चाहिँ मजाले अप्पर एन्ड लोवर क्याबिनेटको प्रपर सेटअप छ। एकदम स्पेसियस क्याबिनेट्सहरू प्रोभाइड गरिएको छ तपाईँहरूको स्टोरेजको लागि। अब प्रपरली काउन्टर टपहरूमा मार्बल टाइलिङ गरिएको छ, डबल बाउल सिङ्कको पनि एक्सेस रहेको छ भने यो पोर्सनमा चाहिँ हाम्रो मोडर्न चिम्नीको पनि सेटअप रहेको छ। त्यसै गरी हाम्रो यो पोर्सनमा अगेन एउटा डोरवेको एक्सेस रहेको छ, leading towards your back side. So यो डोरवेबाट हाम्रो ब्याक साइड एक्सेसिबल हुन्छ। त्यहाँ एउटा इनारको फेसिलिटी छ भने एउटा सानो युटिलिटी कर्नर पनि छ। सो यति नै भयो हाम्रो किचन एन्ड डाइनिङ स्पेसको बारेमा। नाउ यो पोर्सनमा चाहिँ माथि जानुभन्दा अगाडि यो पोर्सनमा हाम्रो एउटा स्पेस छ, एउटा सानो रुम छ। त्यसलाई चाहिँ तपाईँहरू as a pantry area use गर्न सक्नुहुन्छ किचनको लागि। So this was it about our ground floor. हाम्रो ओपन लिभिङ हल छ, कमन बाथरुम छ, एउटा बेडरुम छ, किचन डाइनिङ स्पेस र प्यान्ट्री एरिया रहेको छ। नाउ एकदमै क्लासिक बङ्गलो स्टाइलको लेआउट रहेको छ घरको। अब हामी यो वुडन डकलेस स्टेयरकेसबाट माथि फर्स्ट फ्लोरमा जाँदैछौँ। सो यो वुडन स्टेयरकेसबाट हामी फर्स्ट फ्लोरमा एन्टर गर्छौँ। एकदमै क्लासिक रेलिङहरू छ, वुडन बार्सहरू छ हाम्रो। एकदमै क्लासिक डिजाइन छ स्टेयरकेसको, हिँड्नलाई पनि सजिलो छ स्टेप्सहरू। अब यो चाहिँ हाम्रो अगेन एउटा सानो हलवे रहेको छ यहाँ। अब हलवेमा एन्टर गर्नुभन्दा अगाडि हामी पहिला बेडरुमलाई एक्सप्लोर गर्छौँ। So this is our second bedroom.
सो यो चाहिँ भयो हाम्रो घरको सेकेन्ड बेडरुम। अगेन फ्लोरमा मजाले कार्पेटिङ गरिएको छ। अब सिलिङको इन्टेरियर पनि एकदमै इन्ट्रेस्टिङ छ। प्रपरली कलरफुल लाइटिङ गरिएको छ। सिलिङमा एकदम प्रपरली इनफ लाइटिङ गरिएको छ। वाल कलरको कन्टेक्स्टमा हाम्रो येल्लो एन्ड स्काई ब्लू कलरको सेड म्याच छ। सो एकदमै ब्युटिफुल लुक छ यो पुरै बेडरुमको। अब यो पोर्सनमा हाम्रो बेडिङ अरेन्जमेन्ट आउँछ। प्रपरली एकदम ब्युटिफुल इन्टेरियर गरिएको छ। वाल लाइटहरू पनि एकदमै क्लासिक छ। सो लाइटिङ एकदम मजाले भइरहेको छ रुममा। नाउ अब हाम्रो वेस्ट पोर्सनमा चाहिँ एट्याच बाथरुम छ। Again, it's very spacious enough. त्यहाँ प्रपरली टाइलिङ गरिएको छ। सावर स्पेस छुट्टै राखिएको छ भने हाम्रो कमोड, बेसिन, सिङ्क, मिरर सबैको प्रपर एक्सेस रहेको छ। मिररको माथि लाइटिङ पनि गरेको छ भने एउटा वाइड विन्डोको पनि एक्सेस छ। सो त्यहाँबाट एकदम प्रपरली लाइटिङ भइरहेको छ बाथरुमभित्र। So that was it. Now अब हाम्रो यो पोर्सनमा चाहिँ एकदम क्लासिक प्यानल डोरवेको एक्सेस रहेको छ, leading towards your balcony space. So this was it about our this room. Now moving on, अब हामी अर्को स्पेसलाई एक्सप्लोर गर्न जाँदैछौँ। ओके, सो बेडरुमबाट निस्किसकेपछि हामी हाम्रो फ्यामिली हलमा एन्टर गर्छौँ। बट बिफोर that हाम्रो यो पोर्सनमा एउटा डोरवेको एक्सेस रहेको छ, लिडिङ टुवर्ड्स your balcony. एकदमै स्पेसियस इनफ एरिया रहेको छ बाल्कनीको। प्रपरली मार्बल टाइलिङ गरिएको छ, स्टिलको रेलिङ लगाइएको छ। सो यो पोर्सनमा चाहिँ अगेन हाम्रो एउटा वाइड विन्डोको एक्सेस रहेको छ। यहाँबाट लाइटिङ मजाले भइरहेको छ। सो एकदमै ओपन एउटा स्पेस छ, एउटा फ्यामिली हल। अब तपाईँहरू यहाँ प्रपरली सोफा, काउचहरूको सेटअप लगाएर मजाले यहाँ बस्न सक्नुहुन्छ आफ्नो फ्यामिलीसँग। अगेन सिलिङको इन्टेरियर पनि एकदमै क्लासिक छ, एकदम ब्युटिफुली डिजाइन गरिएको छ। लाइटिङमा कुनै कम्प्रोमाइज गरिएको छैन। So this was it. अब हामी यो पोर्सनबाट हाम्रो थर्ड बेडरुममा एन्टर गर्दैछौँ। So this is our third bedroom of this house. Enter गर्ने बित्तिकै नै एकदमै उज्यालो स्पेस रहेको छ रुमको। अगेन फ्लोरमा मजाले कार्पेटिङ गरिएको छ। माथि सिलिङमा एकदमै कलरफुल लाइटिङ गरिएको छ। एकदम ब्युटिफुल डिजाइन इन्टेरियर गरिएको छ सिलिङमा भने हाम्रो यो पोर्सनमा वाइड विन्डोको एक्सेस रहेको छ। यहाँबाट प्रपरली लाइटिङ भइरहेको छ। अगेन यो पोर्सनमा पनि हाम्रो विन्डोको एक्सेस छ र हाम्रो एउटा डोरवेको एक्सेस पनि रहेको छ, leading towards our balcony space. So यो रुममा एउटा बाल्कनी पनि छ। सो एकदमै बेज कलरको येल्लो अनि त्यसपछि स्काई ब्लू कलरको वाल कलरको कम्बिनेसन रहेको छ हाम्रो। अब यो पोर्सनमा हाम्रो अगेन स्पेसियस इनफ एट्याच बाथरुमको फेसिलिटी छ। अब यहाँ एकदमै ठुलो स्पेस रहेको छ एट्याच बाथरुमको। प्रपरली कमोड, बेसिन, सिङ्क सबैको एक्सेस रहेको छ। मिररको माथि लाइटिङ गरिएको छ, टाइलिङ प्रपरली गरिएको छ भने विन्डोको पनि एक्सेस रहेको छ। त्यहाँबाट बाथरुमभित्र प्रपरली लाइटिङ भइरहेको छ। सो यति नै भयो हाम्रो यो थर्ड बेडरुमको बारेमा। Now this was it. अब हाम्रो फर्स्ट फ्लोरमा चाहिँ दुईवटा बेडरुमको फेसिलिटी रहेको छ, एउटा सानो फ्यामिली हल छ। एक्चुली दुईवटै बेडरुममा हाम्रो एट्याच बाथरुम रहेको छ। सो यति नै भयो हाम्रो यो फ्लोरको बारेमा। अब हामी माथि सेकेन्ड फ्लोरमा जाँदैछौँ। अब हामी यही वुडन डकलेस स्टेयरकेसको थ्रुबाट हाम्रो सेकेन्ड फ्लोरमा एन्टर गरिसकेका छौँ। अब सेकेन्ड फ्लोरमा चाहिँ हाम्रो अर्को दुईवटा बेडरुम रहेको छ। So this is our fourth bedroom. So this is our fourth bedroom of this house. अब यहाँ चाहिँ सिमेन्टको फ्लोरिङ छ। यहाँ अहिले कार्पेटहरू लगाइएको छैन। अब सिलिङको कन्टेक्स्टमा एकदम मजाले लाइटिङ गरिएको छ। एकदम ब्युटिफुल इन्टेरियर रहेको छ। अगेन हाम्रो येलो एन्ड ब्लू सेडको वाल कलर छ। वाल लाइटहरूको सेटअप एकदमै ब्युटिफुल छ। अब यो पोर्सनमा चाहिँ हाम्रो नर्थ पोर्सनमा एउटा बाल्कनीको नि एक्सेस छ। You can see over here, अहिले आफ्टरनुन टाइम छ, मजाले लाइटिङ स्ट्राइक भइरहेको छ। सो एकदमै उज्यालो स्पेस रहेको छ रुमको। अब हाम्रो यो पोर्सनमा पनि सानो सानो विन्डोको एक्सेस रहेको छ। यहाँबाट पनि प्रपरली लाइटिङ हुन्छ। सो यति नै भयो हाम्रो यो फोर्थ बेडरुमको बारेमा। अब हामी यहाँबाट हाम्रो अर्को बेडरुमतिर जान्छौँ। सो अब बेडरुमबाट निस्किने बित्तिकै हाम्रो यहाँ एउटा सानो करिडोर छ। अगेन मजाले पार्केटिङ गरिएको छ। सिलिङमा पनि एकदम मजाले लाइटिङ गरिएको छ। क्लासिक वुडन रेलिङ रहेको छ यहाँ। र यो पोर्सनमा नै हाम्रो एउटा स्पेस एलोकेट गरेको छ। अब हल्का स्टेप अप भएर तपाईँ यसलाई आफ्नो पूजा कोठाको हिसाबले युज गर्न सक्नुहुन्छ। नाउ अब यो डोरवेको थ्रुबाट हामी हाम्रो फिफ्थ एन्ड फाइनल बेडरुमतिर एन्टर गर्दैछौँ। So this is our fifth and final bedroom of this house. Again फ्लोरिङको कन्टेक्स्टमा मजाले वुडन पार्केटिङ गरिएको छ, पलिस पार्केटिङ गरिएको छ। नाउ यो पोर्सनमा हाम्रो एउटा एट्याच बाथरुम रहेको छ। अगेन हाम्रो एट्याच बाथरुम एकदमै स्पेसियस रहेको छ अनि उज्यालो पनि छ। प्रपरली टाइलिङ गरिएको छ। कमोड, बेसिन, सिङ्क सबै फिटिङ्स एन्ड फिक्चर्सहरू प्रोभाइड गरेर राखिएको छ। अब यो पोर्सनमा चाहिँ तपाईँहरू एउटा सानो अब क्लोजेटहरूको केही सेटअप गर्न सक्नुहुन्छ अर एउटा सानो ड्रेसिङ रुम जस्तो क्रिएट गर्न सक्नुहुन्छ पर्दाहरू राखेर। यहाँ पनि एउटा स्पेस खाली भयो। सो मुभिङ अन, अब इन्टेरियर वाइज चाहिँ एकदमै येल्लो, एकदमै पेस्टल येल्लो कलरको हाम्रो वाल कलर रहेको छ। यसले एकदमै सटल एन्ड एलिगेन्ट लुक दिइरहेको छ रुमलाई। यो पोर्सनमा हाम्रो एउटा डोरवे रहेको छ leading towards your mini balcony area. So यो रुममा एउटा मिनी बाल्कनीको पनि एक्सेस रहेको छ। अगेन हाम्रो यो पोर्सनमा एउटा वाइड विन्डोको एक्सेस रहेको छ। विन्डोमा जाली पनि रहेको छ। अब so this is our window space. यहाँबाट प्रपरली लाइटिङ भइरहेको छ। अब यो पोर्सनमा अगेन कर्टेन्सहरू एकदम प्रपरली लगाइएको छ। यहाँ पनि वाइड विन्डोको एक्सेस छ। यो पोर्सनबाट पनि प्रपरली लाइटिङ भइरहेको छ भने हाम्रो अर्को एउटा पनि विन्डोको एक्सेस रहेको छ। सो हाम्रो तिनतिरबाट विन्डोको एक्सेस छ। सो प्रपरली लाइटिङ, एकदम उज्यालो स्पेस क्रिएट गरिरहेको छ भने यो पोर्सनमा पनि हाम्रो एउटा सानो कर्नर एरिया रहेको छ। अब यो पोर्सनलाई पनि तपाईँहरू युटिलाइज गर्न सक्नुहुन्छ। अब एकदम एस्थेटिक प्लेस जस्तो यसलाई युटिलाइज गर्न सक्नुहुन्छ। अरू कुनै स्टडी कर्नर जस्तो गरी यसलाई युज गर्न सक्नुहुन्छ। So this was it about our this bedroom. यति नै भयो हाम्रो यो फाइनल बेडरुमको बारेमा। अब हामी यहाँबाट हाम्रो हाफ टेरेस एरियामा जाँदैछौँ। सो अब हामी हाम्रो हाफ टेरेस एरियामा एन्टर गरिसकेका छौँ। You can see over here, properly marble tiling गरिएको छ फ्लोरमा, हाई बार्सहरू सेट गरिएको छ। अब एउटा कर्नरमा हाम्रो एउटा सानो युटिलिटी स्पेस पनि प्रोभाइड गरिएको छ। त्यहाँ ट्यापको फेसिलिटी छ। अब तपाईँहरू त्यसलाई as a washing area use गर्न सक्नुहुन्छ। नाउ अब हामी यो आइरन स्पाइरल स्टेयरकेसको थ्रुबाट माथि टप फ्लोरमा जाँदैछौँ। सो यो चाहिँ हाम्रो टप टेरेस भयो यो घरको। फर्स्ट अफ अल त यहाँबाट तपाईँहरू एकदमै ब्युटिफुल भ्यू इन्जोय गर्न सक्नुहुन्छ। बस्नको लागि एकदमै शान्तको पिसफुल रेसिडेन्सियल एरिया रहेको छ। सो वरिपरिको एन्टायर रेसिडेन्सको एकदम peaceful view you can enjoy over here. Now हाम्रो टप टेरेसको कन्टेक्स्टमा चाहिँ एउटा सोलर प्यानलको फेसिलिटी रहेको छ भने दुईवटा पानी ट्याङ्कीको पनि एक्सेस रहेको छ। एउटा सानो ट्यापको फेसिलिटी छ, एउटा सानो युटिलिटी कर्नर जस्तो पनि छ। सो यति नै भयो हाम्रो यो घरको बारेमा। सो यो भैँसीपाट ललितपुरमा रहेको यो ब्रान्ड न्यू बङ्गलो घर अहिले सेलको लागि एभाइलेबल रहेको छ। सो लोकेसन वाइज हामी जस्ट मेडिसिटी हस्पिटलबाट 600 मिटरको डिस्टेन्समा रहेका छौँ। त्यसै गरी हाम्रो टोटलमा 5 आनाको ल्यान्ड एरिया रहेको छ। 3200 प्लस स्क्वायर फिटको हाम्रो बिल्टअप एरिया रहेको छ। पाँचवटा बेडरुम छ, तिनवटामा स्पेसियस इनफ हाम्रो एट्याच बाथरुम छ। त्यसै गरी हाम्रो ठुलो एउटा ओपन लिभिङ हल छ, एउटा फ्यामिली हल छ अनि एउटा modular kitchen and dining space पनि छ। So this was it about this house. यदि तपाईँहरू यो घर पर्चेस गर्न चाहनुहुन्छ भने हाम्रो नेपाल रियल इस्टेट सल्युसन्सलाई छिटो सम्पर्क गरिहाल्नुहोस्। यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ भने यो भिडियोलाई लाइक गरिदिनुहोस्, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। त्यसै गरी हाम्रो अन्य सोसियल मिडिया पेजेसहरू जस्तै कि फेसबुक, टिकटक, इन्स्टाग्राममा गएर हामीलाई प्लिज फलो गरिदिनु होला। यति भन्दै म हजुरको होस्ट रिजा श्रेष्ठ यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।